अहिले चुनाव नभइकन गाई काटेर खानुपर्छ भन्न थाले होइन रास्वपाका सांसदहरू, होइन? रास्वपाले कस्ता कस्ता लिडर छानेको रहेछ। र यो पल्ट चुनाव भयो भने तपाईँको 60% क्रिस्चियनिटीका मान्छे संसदमा जाँदैछन्। देश त गयो, सँगसँगै नेपाली पनि गयो। भूगोल रहला तर नेपाली र नेपाली हिन्दू धर्म रहँदैन। त्यसले गर्दाखेरि अहिले गाई काटेर खानुपर्छ भनेका छन्। र रास्वपा पार्टी भोलि यो चुनाव भएर संसदमा गएछ भने गाई र माईको यहाँ बास हुँदैन। यो कुरा बुझ्नु, यो कुरा बुझ्नु। र अहिलेसम्म बुझाउने मान्छे थिएन, मलाई धेरै प्रहार भएको छ, धेरै तर्फबाट एट्याक भएको छ। र पनि एट्याक हुँदा हुँदै पनि म नटेरिकन आखिर एक दिन मर्नु नै पर्ने हो, मरौँला, तर यो कुरो बुझाएर मरौँला भनेर म हिँडेको मान्छे हुँ। होइन, त्यो त यस्तो छ नि त, गगन र बालेन भनेका एउटै सिक्काका दुईटा पाटा हुन् होइन। उनीहरू आउने बित्तिकै एसपीपी पास भएर यो देशमा विदेशी सेना आउँछ। पहिला एमसिसी पास भयो, एमसिसी पास भइसकेपछि गगनले भनेको थियो त यो भयो त्यो भयो भने अब त्यो आउँछ, कसले पाटा मुडेर खेद्ने? त्यसले गर्दाखेरि तपाईँहरू यो हो हैमा हो हल्लामा नलाग्नुहोस्। पहिला राजा हुँदा कस्तो थियो देश? ऊ त्यो हाम्रो दाइ हुनुहुन्छ, पर बस्नुभएको दाइ, राजा हुँदा कस्तो थियो देश भन्नुहोस् त, कति आनन्द। होइन, आज के बनाए है? नर्कमा पनि राज गर्न खोज्दैछन् राक्षसहरूले। त्यसले गर्दाखेरि हामी सबै एकजुट भएर लागौँ। हामीले नेपाल र नेपालीको राजा खोजेको, क्या दलको राष्ट्रपति विदेशीको राष्ट्रपति खोजेको होइन। र यो अहिलेको चुनाव भनेको विदेशीले गराएको चुनाव हो, विदेशीलाई चाहिएको चुनाव हो, कुनै नेपालीलाई चुनाव चाहिएको छ? छ हो। अहिले तपाईँको जनताहरूको हातमा के अधिकार आएको छ भने चुनावको अधिकार आएको छ। तपाईँहरू चुनावमा नजानु न, सकिगयो नि कुरो, घरमा बस्नु न, नजानु न, घरमा बस्दा भइगयो नि।